लासहरूलाई चाहिँ दाक बत्ती दिने काम विनयजङ बस्नेतले गर्नुभएको छ। र विनयजङ बस्नेतलाई चाहिँ हामीले किन प्रेरणा नदिने, किन हौसला नदिने? विनय दाई र प्रायः सपनासँग हामीले थुप्रैचोटि चाहिँ पशुपतिमा थुप्रैचोटि कुराकानी गरेका छौँ। मेरा आँखाहरू साँची छन्, कुनै मूल्य छैन क्या। त्यसकारण यी आँसुहरू अमूल्य छन्। उहाँले अघि भन्नुभयो यहाँ चाहिँ सोफेस्टिकेटेड पुरै चाहिँ तपाईँको चाहिने इलिट मान्छेहरू आयो भने होइन, कुनै चाहिँ पार्थिव शरीर हुने, यहाँ चाहिँ पुरै कुर्ता सुरुवाल लगाएर तपाईँको चाहिने पुरा काला चस्मा लगाएर पार्थिव शरीरमाथि के भन्छन् अन्तिम चाहिँ पशुपति आर्यघाटको किनारामा चाहिँ अन्तिम चाहिँ बिदाई दिन आउने, अनि यहाँ सामान्य मान्छेका चाहिँ लासहरू जलाउन पनि नपाउनु पर्ने, नपाउने अवस्था जुन छ, यो हो।
मृत्युमा पनि विभेद छ, विभेद छ।
मृत्युमा पनि जन्ममा त विभेद थियो हाम्रो देशमा। म बाँचुन्जेल मेरो माटोका लागि, म बाँचुन्जेल मेरो देशका लागि, म बाँचुन्जेल मेरो समाज र म जस्तै अरू मान्छेका लागि के गर्न सक्छु भन्ने एक किसिमको प्रेरणा यी जल्दै गरेका चिताहरूले तपाईँ हामीलाई दिनुपर्छ। मान्छे बाँच्दाखेरि त विभेद छ, मोफसल र मोफसलभन्दा बाहिरका कैयौँ मान्छेहरूको विभेद छ, इलिट र नन इलिटहरू बिच विभेद छ, यहाँ सम्भ्रान्त वर्ग र सर्वहारा वर्गबिच विभेद छ। तर जीवनको अन्तिम सत्य र त्योभन्दा पछि मान्छेको पुरै अस्तित्व, उसका कृतित्वसँग त अस्तित्व रहन्छ र जीवनको श्वाससँग अथवा मासुसँग वा हाडसँग अस्तित्व रहँदैन। त्यो लास अथवा मृत्युसँग पनि जुन किसिमको विभेद छ यसको चाहिँ अन्त्य हुन आवश्यक छ। बाँच्दाखेरि त शासकहरूले विभेद गरे गरे, बाँच्दाखेरि त इलिटहरूले विभेद गरे गरे, बाँच्दाखेरि त सम्भ्रान्तहरूले विभेद गरे गरे, तर मृत्यु प्रयत्न जसरी पार्थिव शरीर र लास भनेर विभाजन हुन्छ यसको पनि अन्त्य हुन आवश्यक छ। कि सबैको पार्थिव शरीर भनौँ कि सबैलाई लास भनौँ। लास तपाईँको चाहिँ सबैका जल्ने यसरी नै हुन्, सबै नाङ्गै जल्ने हुन्। त्यसकारण विनय दाई र तपाईँको चाहिँ सपनाहरूले चाहिँ अब सपना र विशेष विनय दाईहरूका थुप्रैचोटि होइन खाना बाँड्दादेखि लिएर कैयौँचोटि चाहिँ त्यो किसिमको भोगाईले उहाँहरूलाई चाहिँ इमोसनल बनाउँछ, भावनात्मक बनाउँछ। तपाईँ हामी सबैको सत्य यही हो। त्यसकारण तपाईँहरू एक्लो हुनुहुन्न, हामी छौँ तपाईँको साथमा होइन। हामी सबैजना, तपाईँ हामी सबै होइन, जसको कोही हुँदैन त्यसको तपाईँ हामी सबैजना बन्न सकौँ।